नमस्कार, डब्ली खबरको समाचारमा स्वागत छ। बागमती प्रदेशमा तीव्र रूपमा फैलिरहेको लम्पी स्किन रोगको रोकथाम तथा नियन्त्रणका लागि सञ्चालन गरिएको सप्ताहव्यापी खोप अभियान अन्तर्गत अहिलेसम्म 96,347 वटा गाई भैँसीलाई खोप लगाइएको छ। यो रोगका कारण गाई तथा भैँसीको छालामा गाँठा देखिने, उच्च ज्वरो आउने, दुध उत्पादनमा गिरावट हुने, शरीर सुन्निने र जनावर अशक्त हुने जस्ता समस्या देखिने भएकाले यसलाई खतरनाक मानिएको छ। हालै चितवनमा यो रोग तीव्र रूपमा फैलिरहेका बेला ललितपुरबाट सुरु गरिएको खोप अभियान अहिले 13 वटै जिल्लामा विस्तार गरिएको कृषि तथा पशुपक्षी विकास मन्त्री मधुसूदन पौडेलले जानकारी दिनुभयो। जिल्लागत तथ्याङ्क अनुसार सिन्धुलीमा 10,328, रामेछापमा 4,437, काठमाडौँमा 4,350, ललितपुरमा 3,606, भक्तपुरमा 1,543, धादिङमा 6,051, काभ्रेपलाञ्चोकमा 7,698 गाई भैँसीलाई खोप लगाइएको छ। त्यस्तै नुवाकोटमा 7,724, रसुवामा 3,634, दोलखामा 9,982, सिन्धुपाल्चोकमा 6,284, चितवनमा 6,015 र मकवानपुरमा सबैभन्दा बढी 24,695 गाई भैँसीमा खोप लगाइएको छ। मन्त्रालयका अनुसार बागमती प्रदेशमा 6,94,000 गाई र 5,49,000 भैँसी रहेका छन्, जसले वार्षिक 4,81,000 मेट्रिक टन दुध उत्पादन गर्ने गर्छन्। जिल्लागत हिसाबले चितवनमा सबैभन्दा बढी दुध उत्पादन हुने गरेको छ, जहाँ मात्रै 92,000 भन्दा बढी गाई र 72,000 भन्दा बढी भैँसी रहेका छन्। आर्थिक वर्ष 2080-81 मा मात्रै 11,218 गाई भैँसी लम्पी स्किन रोगका कारण मृत्यु भएको र 37,000 भन्दा बढी संक्रमित भएको मन्त्रालयको तथ्याङ्क छ। यसअघि नै प्रदेशभर 2,45,000 भन्दा बढी गाई भैँसीलाई खोप लगाइसकिएको पनि मन्त्रालयले जनाएको छ। हाल सञ्चालनमा रहेको सप्ताहव्यापी खोप अभियान अझै जारी रहेको र यसले रोग नियन्त्रणमा महत्त्वपूर्ण योगदान गर्ने विश्वास लिइएको छ। समाचार यति नै। अब अरू अपडेटका लागि wkhabar.com मै रहनुहोस्।